बुटवल उपमहानगरपालिकाले नगरभित्र भइरहेका आयोजनाहरूको अनुगमन गरेको छ। नगर प्रमुख खेलराज पाण्डे, उपप्रमुख सावित्रा देवी अर्याल, बुटवल उपमहानगरपालिका वडा नम्बर 6 का अध्यक्ष लोकनाथ न्यौपाने, उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मित्रमणि खनाल, भौतिक पूर्वाधार महाशाखाका प्रमुख गौतम रौनियार सहितको जनप्रतिनिधि तथा प्राविधिक टोलीले बुटवल उपमहानगरपालिका वडा नम्बर 6 को दुर्गा मन्दिर लाइन सडक कालिका पथ प्रवेश गर्ने कालिका मन्दिर क्षेत्रमा भएको सडक विस्तार कार्यको अनुगमन गरेको हो। गत आर्थिक वर्षको बजेटबाट सुरु भएको बुटवलको दुर्गा मन्दिर लाइन सडक स्तर उन्नति गर्ने कार्य गत भदौ महिनामा गर्नुपर्ने भए पनि चाडबाडको समयमा सडक भत्काउँदा व्यवसायीहरूको व्यापार व्यवसायमा असर पर्ने भएकाले दशैं, तिहार र छठ लगायतका पर्वहरू सकिएपछि काम सुरु गरिएको नगर प्रमुख पाण्डेले बताउनुभयो। 240 मिटर लम्बाइको उक्त सडकको दायाँ बायाँ नाली निर्माण र कालोपत्रे गर्न शाब्दिक इन्जिनियर एन्ड कन्स्ट्रक्सन प्राली काठमाडौँले 93,77,000मा ठेक्का सम्झौता गरेको उपमहानगरपालिकाका पूर्वाधार महाशाखा प्रमुख गौतम रौनियारले जानकारी दिनुभएको छ।